दर्शकबिन, भर्खरै मात्रै 9 वर्षको बालक जहाँ चाहिँ करेन्ट लागेर उहाँको मृत्यु भएको छ र हो मेरो आफ्नै गाउँको एकजना भाइ, साह्रै दुःख लागेछ।
9 वर्षको बच्चाले फोन चार्ज गर्ने क्रममा मृत्यु भयो भन्ने खालको एकदमै दुःख लाग्दो खबर अहिले तेह्रथुम जिल्लाको यो घटना हुने बेला चाहिँ लाइन आउने जाने क्रम पनि भइरहेको भन्ने खालको कुराहरू पनि सुन्नमा आएको छ।
यहाँदेखि कहिले गाउँ जान्थेँ, बाजे बाजे भन्दै जिस्काउने, गाडीहरूसँग एकदम मायालु, एकदम राम्रो भाइ थियो।
हजुर हजुर।
तर त्यस्तो भयो, एकदम शोकमा डुबेको छौँ यतिखेर, साह्रै दुःख लाग्यो।
सुजित तिलिङ मादेन। जस्तो अब सुन्नु न, तपाईँको दाजुभाइ भित्र पऱ्यो कि?
हो, दाजुभाइ नै हो।
जस्तो अब यो घटना त अलिकति अचम्म टाइपको पनि भयो नि त होइन? अनि करेन्ट चाहिँ कस्तो कस्तो ठाउँमा लागेछ?
त्यही त, अब करेन्ट म पनि अब यता बसन्तपुर होइन, अब त्यो गाउँमा चाहिँ गाउँमा म अघि रातभरि यहाँ पोस्टमार्टम गर्नुभन्दा अगाडि हस्पिटलमै बसेँ।
हजुर, गएर बुझ्नुभयो होला नि त। अँ हजुर
उसको एउटा देब्रेको चाहिँ ठ्याक्कै यो औँलामा, ठ्याक्कै यो औँलामा यस्तो मात्रै चिरिएको थियो, यस्तो सानो घाउ, सब्जी काट्दा चिरेको जस्तो चिरिएको थियो।
हजुर। अँ अँ हजुर। अनि तत्कालै त्यो हात फुत्त तानिदिँदा त केही हुन्थ्यो होला नि त।
त्यो चाहिँ होइन, अब अङ्कल वल्लो घरमा, ऊ पल्लो घरमा, अनि यसो चार्ज गर्दाखेरि चाहिँ
अँ हजुर। त्यो बच्चा एक्लै थिएछ कि कसो?
होइन, अर्को त्यो सेमी भन्ने उसको दाजु पनि रहेछ, त्यो अर्को उसको अङ्कलको छोराको।
अँ अँ हजुर हजुर हजुर।
अनि त्यो चार्ज गर्दाखेरि चाहिँ अब त्यो कसरी केमा लाग्यो होइन, कि मल्टिप्लगभित्र छिर्यो कि हातको औँला कि के छिर्यो।
अँ अँ अँ
अनि यसो छिरेपछि त्यो उसको अङ्कलको छोरा चाहिँ त्यो सुजितलाई करेन्ट लाग्यो करेन्ट लाग्यो भनेर, अनि त्यो सुजित पनि उसको दाजुलाई खेलाउँदै खेलाउँदै आएपछि यसो यसो देखायो, अनि यसो लबरिँदै लबरिँदै भक्कै ढल्यो रे।
अँ। ए भनेपछि करेन्ट लाग्यो, लागेपछि त्यो उसको दाइले भाइलाई तान्यो कि कसो?
ढलेपछि होइन तारेन, जस करेन्ट लागेपछि चाहिँ आत्तियो, आत्तिएपछि चाहिँ उसको भाइ चाहिँ दादाले करेन्ट लाग्यो, दादाले करेन्ट लाग्यो भनेर बाबाले भन्यो।
अँ आत्तियो। अँ त्यतिखेर त्यो बाबु चाहिँ उता पल्लो कोठामा करेन्टमै झुन्डिराख्यो कि निस्किसकेको थियो?
बाबाले भनेपछि पल्लो कोठामा झुन्डेको थिएन, निस्केको थियो।
अँ
अनि त्यो करेन्ट लाग्ने भाइ पनि, त्यो सुजित पनि हतार त्यो अङ्कलकोमा आएछ।
अँ अँ।
अनि आयो, हिँडेर आयो, अनि यसो औँला देखाएर करेन्ट लागेको देखायो, यसो यसो देखायो, राम्रो त बोलेन भन्छ उसको अङ्कलले, वास्तविकता देखेको होइन।
ए हिँडेर आयो, अम्ला देखायो, यहाँ करेन्ट लाग्यो भनेर देखायो, बोल्यो पनि। ए अँ हिँड्नु चाहिँ हिँड्दै आयो।
हिँड्दै आयो, अनि यसो यसो गर्दा गर्दै अनि यसो लरबरियो, झ्याम्मै ढल्यो रे।
ओहो। अँ अरे
ढल्ने बित्तिकै चाहिँ अब करेन्ट लाग्यो भन्ने थाहा भयो।
होइन, जस्तो करेन्ट लागेपछि त्यहीँ टाँसेको टाँसेकै भयो त ल।
त्यो भएन, त्यो नाङ्गो तारहरूमा धेरै तारहरूमा चलाउँदाखेरि त्यो हुन्छ।
ए अँ अँ हजुर हजुर।
तर मल्टिप्लगमा चाहिँ अब जस्तो यो फोन यसो चार्ज गर्दै फुकाल्ने, लाइन पनि हिजो त्यस्तै थियो, हावाहुरी बतास चल्यो, अनि लाइन यसो लाउने होइन, तान्ने लाउने गर्ने, त्यो गरेपछि
अँ हजुर हजुर। अँ अँ। झ्याक्कै आउने झ्याक्कै आउने। त्यो भनेपछि त्यो एकैचोटि झ्याक्कै आउँदाखेरि धेरै पावरको चाहिँ के अरे करेन्ट आयो। अनि त्यसपछि त्यो करेन्ट चाहिँ बच्चाको हातमा परेपछि भित्र शरीरमा धेरै असर गर्यो कि?
पऱ्यो। अब त्यो अब समथिङ कसो के पऱ्यो। अनि त्यसो गरेपछि चाहिँ त्यो लग्दै ढक्कै त्यो भक्कै ढलेपछि उसको अङ्कलहरूले चाहिँ हात खुट्टाहरू पुरा माडिदियो होइन, हातहरू राम्रो बनाइदियो, छाती अनि त्यो मारिदिएपछि हताउता यता त्यही दाङ्गोपाको स्वास्थ्य चौकीमा त्यहाँ ल्यायो।
अँ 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 हजुर हजुर। ल्याइयो।
हेल्थ पोस्टमा ल्याएपछि
अँ हेल्पसम्म ल्याउँदाखेरि बच्चाको सास थियो कि थिएन अरे?
त्यो चाहिँ अब उहाँहरूको त्यो बयान अनुसार चाहिँ अब मन सन्तोक मात्रै, तर आधी बाटोमै निकै चिसो भएको थियो भन्ने कुरा हो।
अँ
अनि त्यहाँ ल्याएपछि अझै के हुन्छ कि अलिक राम्रो हुन्छ कि भनेर यता ठुलो बसन्तपुरको हस्पिटलमा ल्यायो।
ओहो। अँ अँ हजुर।
यहाँ ल्याएपछि चाहिँ कुदाएर एम्बुलेन्स तुरुन्तै भयो, तल हस्पिटल लाँदा लाँदै एम्बुलेन्स मगायो, यहाँ ल्यायो।
तत्काल कुदाएर ल्याइयो। अँ अँ।
यहाँ चाहिँ डक्टरले चाहिँ
होइन, कस्तो अचम्मको अनौठो टाइपको घटना है सुन्दा पनि। जस्तो त्यो बच्चाले ल ठिक छ, उसलाई करेन्ट लाग्यो र उसले हात पनि निकालेछ, निकाल्न चाहिँ होइन, उसको भाइले चाहिँ लु दाजुलाई करेन्ट लाग्यो भन्दै कुद्यो, यता यता बाबालाई भन्यो र बाबालाई फेरि मलाई करेन्ट लाग्यो भने उसले हात पनि देखायो होइन?
कुद्यो घरमा, अनि बाबाकोमा दाइ कुद्यो, दाइ कुदेपछि त्यो उसको दाइ सँगसँगै त्यो अहिले जुन मृत हुने सुजित पनि हतपत आएर यसो करेन्ट देखाएर के, अनि त्यति यसो यसो गर्यो, राम्रो बोल्नुभयो, त्यो ढल्यो, ढलेको ढलेकै भयो।
अँ हजुर हजुर हजुर। देखायो, त्यति देखाउँदै त्यतिकै ढल्यो। ढलेपछि त्यो सबैले बच्चाको अब हातहरू मालिस गरे, के गरे कसो गरे, त्यतिखेरसम्म सास थियो।
सबै लाग्यो नि अब त्यहाँ थियो नि। अनि बाटोमा बोक्दै आउँदाखेरि अब बोल्नु चाहिँ बोलेन अरे।
अँ
अनि यताउता हेल्थ पोस्ट लाग्यो, हेल्थ पोस्टमा पनि त्यस्तो अधुरो भयो।
करेन्टले एक झलक छुँदा मात्रै पनि त्यतिसम्म असर गर्यो है।
त्यस्तो डेन्जर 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 रहेछ यो करेन्ट भन्ने चिज। यो पश्चिमतिर मात्रै सुनिएको थियो होइन, तर अहिले एकदमै यता पूर्वतिर पनि, त्यही माथि अब एकदम आँगनमै त्यस्तो आफ्नो चाहिँ होइन दाजुभाइभित्रै चाहिँ त्यस्तो हुँदाखेरि एकदम हामी चाहिँ शोकमा डुबेको
हजुर। अँ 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 हजुर। अब जस्तो यो छ नि एउटा बच्चाहरूलाई होइन, अब त्यो करेन्ट लाग्नु भनेको अब त्यो बच्चालाई त सायद थाहा पनि हुँदैन होला फोन चार्ज कसरी गर्ने के गर्ने भन्ने कुरो। तर अहिलेको बच्चाहरूलाई त थाहा हुन्छ होइन, फोन चार्जमा लाउँछन्, यो गर्छन् होइन।
हो, तर पनि त्यो डाइरेक्ट तार त छुएन कि, त्यो मल्टिप्लगबाट कनेक्सन यता के मोबाइल चार्जर थियो, त्यो बच्चाको मोबाइल पनि होइन, घरको मोबाइल पनि होइन, माथिल्लो घरको मोबाइल हो भन्ने बुझाइमा आयो।
अँ अँ अँ
अनि त्यही चार्ज गर्दाखेरि चाहिँ त्यस्तो भयो।
त्यो चार्जरले हो कि?
त्यो चाहिँ के हो त्यो थाहा भएन, I don't know.
ए चार्जरले होइन।
त्यो समथिङ अब कसो लाग्यो के लाग्यो होइन, त्यो चाहिँ अब उतै सम्बन्धित मान्छेले नै जानु।
अँ अँ तपाईँ पुग्दाखेरि त त्यहाँ माहौल त बेग्लै भइसक्यो।
तर हामी चाहिँ मात्रै अब यहाँ चाहिँ म त पुग्नै पुगिनँ, खबर सुन्ने बित्तिकै अनि माथिल्लो एम्बुलेन्स पठाउँ के गर्नुपर्छ, एम्बुलेन्स आइसकेको छ, हामी माथि आउँदैछौँ भन्नु।
अँ अँ
अनि यहाँ बसन्तपुरको हस्पिटलमा ल्याएपछि चाहिँ
हजुर, तपाईँले गएर प्रत्यक्ष हेर्नुभयो?
हेऱ्यो नि, मृतक चाहिँ अब घोषणा गरिदियो डाक्टरले।
त्यो करेन्टले कुनै डढेको ठाउँ केही पनि छैन, हातमा मात्रै चिलिक्कै त्यो ब्लेडले चिरे जस्तो, त्यति मात्रै, त्यतिमै बच्चा सक्यो।
अलिकति यहाँ हातमा अघि भने थोरै थोरै डढेको छ, चिरो जस्तो त्यस्तो भयो, त्यति मात्रै। अनि एकदम त्यतिमै बच्चा सक्यो। अब यहीँनिर अब एउटा के भन्न चाहन्छु भने, हजुर बोल्दै गर्दा पनि
हजुर हजुर हजुर
एकदमै सतर्कता अपनाउनु पर्ने रहेछ यो मोबाइल चार्जहरू। जस्तो चार्ज गर्दै गर्दै मोबाइल नखेलाउनु पर्ने रहेछ, अनि चार्ज गर्दै गर्दै चाहिँ अब सिरानीमा नराख्नु पर्ने रहेछ होइन।
अँ अँ हजुर हजुर
जतिखेर जे पनि हुनसक्छ क्या, यसको भर हुँदैन रहेछ। अब कतिको त भनाइ त छ होइन, तैपनि अब यो कति कुरा चाहिँ हाम्रो दर्शकवृन्दहरूकोमा पनि बच्चाहरू पक्कै हुन्छन्। अब मोबाइल चाहिँ चार्ज गर्दै नहेर्नु होला, मोबाइल चार्ज गर्दाखेरि चाहिँ त्यो गडाङ गुडुङ त्यो लाइन आउने जाने क्रममा चाहिँ नगर्नु होला,
अँ त्यति बेला त धेरै धेरै नै डेन्जर हुँदो रहेछ है। जस्तो अब पानी पर्दै गरेको बेला गडाङ गुडुङ हुन्छ, त्यो बेला कुनै बेला लाइन झिमिक्कै जाने झिमिक्कै आउने होइन, त्यो झिमिक्कै आउँदाखेरि पावर धेरै कति पावर आउँदो हो होइन, त्यो पावरको करेन्टले चाहिँ बच्चालाई धेरै ठुलो असर गर्यो जस्तो छ होइन।
धेरै डेन्जर हुन्छ यो चाहिँ एकदम, त्यो एकदम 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 हो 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 असर गर्छ, असर गर्छ, एकदम असर गर्छ। यो चाहिँ सबैमा चाहिँ जनचेतनाको लागि चाहिँ जति पनि हेर्न चाहनु भएको छ यो भिडियोलाई सेयर गरेर भए पनि यो होइन हाम्रो मोबाइल चाहिँ चार्ज गर्ने क्रममा चाहिँ एकदम सतर्कता अपनाएर मात्रै गर्नुपर्ने
हजुर हजुर, तपाईँ यो सन्देश दिन चाहनुहुन्छ? हजुर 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 हजुर। अब यो अब बिजुली बत्ती नभई पनि नहुने होइन, हुँदा पनि यस्तो अकल्पनीय घटनाहरू घट्ने होइन, र त्यो भएको कारणले गर्दा पनि अब यो विषयलाई अलिकति सतर्कता सबैले अपनाउनु पर्ने जरुरी देखियो।
नहुने।
र यो घटनाले हामी सबैलाई दुखी तुल्याएको त छँदैछ, तर अचम्मको कुरो त के छ भने बच्चा करेन्ट लागेर सोही ठाउँमा टाँसिएको भए त ठिकै छ, करेन्ट लागेर बच्चाको मृत्यु भयो भन्ने त सबैलाई थाहा हुन्थ्यो, तर बच्चाले करेन्ट लाग्यो फुत्त निकाल्यो, सायद उसलाई त झसङ्ग बेला फुत्त तान्यो होला हात त
त्यही त, अब कसरी लाग्यो भन्ने कुरा। अब त्यो सानो अब ज्याक्स छिन्ने हो, त्यो ज्याक्समा त औँला पनि नपस्ने हो होइन।
नपस्ने हो। अँ
त्यसको यति अलिकति सानो चाहिँ डढेको छ क्या, म आफैले हेरेको छु, सानो यसो डढेको छ।
अँ होइन, त्यो सायद त्यो तार केही बाहिर निस्केको थियो होला क्या, त्यो मल्टिपल ज्याक अलिकति बिग्रेको थियो होला क्या, अनि त्यहाँ अलिकति छोएपछि अब उसले त झसङ्ग भयो होला, जिरिङ्ग हुँदाखेरि उसले त हात त फुत्त तान्यो होला नि त होइन।
अब कसरी भयो समथिङ केही हुनसक्छ, केही हुनसक्छ। हो हो हो
त्यतिखेर नै उसको चाहिँ भित्र एकदमै मुटुमै त्यो करेन्टको झड्का अँ
थर्किन्छ नि त त्यो करेन्टले त। यहाँ लागेको त यसो नसा नसामा हर्टलाई छुने हो नि त होइन, सुनेअनुसार होइन।
अँ मुटुलाई छुन्छ।
अब त्यही त्यस्तो भएर त्यो बच्चा बचाउनै सकिएन, सकिएन।
अँ त्यो भएपछि चाहिँ सकिएन होइन।
सुजित भन्नु
त्यो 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 जस्तो उसलाई करेन्ट लागेर बच्चालाई हातमा देखाउँदै आएपछि कति समयको, जस मानव करेन्ट लाग्यो कति समयपछि चाहिँ बच्चाको मृत्यु भएछ?
करेन्ट लागेको केही समयमा नै, मिनटको कुरा घन्टै होइन, लगभग उनीहरूको सम्बन्धित मान्छेको भनाइअनुसार चाहिँ लगभग बढी से बढी 15-20 मिनट होला
केही समयमा, मिनटकै कुरा। अँ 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 त्यतिमा बच्चा सकियो।
बच्चा सक्यो एकै झड्कामा
एक झड्कामा, एक झड्का बच्चालाई करेन्ट लाग्यो, छुस्स तान्यो, त्यही झड्काले भित्र मुटुमा हान्यो।
होइन, सक्यो।
मलाई करेन्ट लाग्यो भनेर बच्चाले देखायो पनि, अँ
देखाउने बित्तिकै लडबडाउँदै लड्यो, त्यतिमै बच्चा त्यही चिसो चिसो हुन थाल्यो।
ढल्यो, सकियो।
तर पनि हताहता हस्पिटल त ल्यायो।
अँ अँ
हस्पिटल ल्याएपछि चाहिँ अब केही अब सबैलाई होइन बचाउन पाए भन्ने हुन्छ नि त।
अँ अँ अँ
9 वर्षको बच्चा होइन, भोलिको भविष्यको होइन कर्णधार, अब त्यस्तो भइदियो।
अँ अँ भयो है।
अहिले भने हामी यो आर्यघाट लुम्बो खोलामा छौँ, जहाँ चाहिँ त्यस विषयमा हाम्रो कुराकानी गर्दै हुनुहुन्छ बौद्धिक हुनुहुन्छ उहाँ गाउँको एउटा समाजसेवी। र करेन्ट लागेर चाहिँ अचानकले दुर्घटना पुग्यो र करेन्टले कसरी लाग्यो के लाग्यो भन्ने विषय त प्रशासनिक क्षेत्रले थाहै छ र त्यो भएको नि होला, तर अति दुःखद कुरा हो दर्शकवृन्द। चाहँदा चाहँदा नचाहँदा नचाहँदा पनि एउटा अबोध 9 वर्षको बच्चाले ज्यान गुमाउनु पुग्यो दर्शकवृन्द। त्यस कारणले हामी नजिकैको हाम्रो दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र उहाँको परिचय उहाँले दिनुहुन्छ। नमस्ते दाइ, हजुरको नाम?
नमस्ते, म दिलप्रसाद लिम्बू, म तेह्रथुम जिल्लाको जिल्ला समन्वय सदस्य, 5 को वडा सदस्य।
हजुर,
अहिले जति पनि यस्ता घटनाहरू देशभर मुलुकैभर भइरहेको अवस्था छ, कहिले चट्याङबाट, कहिले भिरबाट, कहिले तपाईको तलाउमा डुबेर, कहिले इनारमा डुबेर र कहिले आगो लागीबाट र कहिले यस्ता अकल्पनीय घटना करेन्टबाट भइरहेको अवस्था त हामी सबैमा थाहा छँदैछ। अब हामीले पनि यस्तो सोचेका थिएनौँ। त्यो 9 वर्ष बालक हाम्रै परिवार छिमेकी दाजुभाइको एउटा दाईको छोरो कक्षा 4 मा पढ्दा पढ्दै अहिले कक्षा 5 मा प्रवेश गरेका, पास गरेका त्यो विद्यार्थी एउटा नाबालक अहिले प्रविधिसँगै जोडिएको एउटा मोबाइल फोन सँगसँगै टिभी टेलिभिजनको कारण मनोरञ्जनात्मक त्यस्ता प्रविधि भनौँ एउटा विलासिताका सामानमा चाहिँ इन्टरटेनमेन्टको निमित्त सबैले अहिले रुचाइरहेको अवस्था र समयको माग पनि हो। र त्यो वस्तुहरूबाट धेरै चिजको ज्ञान पनि हासिल गर्न सक्छ र बुझ्न सक्छ र जान्न नि सक्छ। त्यो सँगसँगै अब हाम्रो एउटा वार्डमा विद्युत नआएको पुरै लगभग एक रात पुरै अन्धकारै थियो। अब यो समय भनेको चैत वैशाखको समय, हावाहुरी बतासको कारणले पनि हुनसक्छ प्राविधिक कठिनाइहरू होइन।
के त्यो चार्जर लाउने बटा त्यस्तो घटना घट्यो कि अथवा के भयो त?
अनि त्यो कारणमा अब झट्टै अब बत्ती टेस्ट गर्दाको समय बिजुलीका अफिसका कर्मचारीहरूले भनौँ है, त्यो अवस्थामा बत्ती आयो हाम्रो गाउँमा नि। त्यो बच्चाले चाहिँ अब मोबाइल चार्ज गर्ने तर्खरमा लाग्दा त्यो मल्टिप्लगमा चाहिँ अचानक उसले त्यो उसको औँलाले छुन्न पुग्यो र त्यही करेन्टले चाहिँ उसलाई पचाउन सकेन, घातसम्म ल्यायो।
यो घाटसम्म ल्यायो। अहिले हामी प्रत्यक्ष रूपमा घाटमा छौँ र दुःखमा छौँ।
अहिले हामी दुःखमा छौँ,
दर्शकवृन्द, एउटा यो सन्देशमूलक पनि हो।
दुःखमा छौँ, शोकमा छौँ।
तपाईँहरूले यदि तपाईँको बच्चाहरूलाई कतै चार्ज लाउँछु बच्चाहरूले भन्यो भने कृपया कहिले पनि चार्ज गर्न नदिनुहोस्। तपाईँ आफू ठुलो मान्छेले चार्ज गर्नुहोस्, बच्चाहरूले चार्ज गर्नु नजाने पनि सक्नुपर्छ।
अहिले जति पनि प्रविधिहरू आए, सुविधा आए, तर राज्यले चाहिँ स्थानीय तहदेखि यी तिनैवटा सरकारले चाहिँ के सोच्नुपर्छ भने अब सुविधा सँगसँगै त्यसको एउटा जनताहरूमा, पब्लिकहरूमा कम्तीमा पनि समाजमा एक किसिमको चेतनामुखी अभिमुखीको कार्यक्रम होइन, सेफ्टी, एउटा ज्ञानवर्धक तालिम होइन, एउटा त्यस्तो खालको ओरिएन्टेसन चाहिँ समाजमा सरकारहरूले दिनु पर्यो।
सेफ्टीहरू स्थानीय सरकार या सङ्घीय सरकारले दिनुपर्छ भने हो,
त्यसो गर्यो भने हरेक बच्चा होस् या वृद्ध होस् वा किशोर वा किशोरी अवस्थामा होस्, तिनीहरूले अब करेन्ट चलाउनु हुँदैन। करेन्टलाई चाहिँ सचेत हुनुपर्छ। करेन्टले चाहिँ हाम्रो जीवन लिन सक्छ र करेन्टबाट चाहिँ हामी चलखेल गर्नु हुँदैन, होसियारी र सावधानी अपनाउनु पर्छ भन्ने ज्यान जान नि सक्छ।
त्यहाँबाट ज्यान जान सक्छ भन्ने।
त्यो खालको चाहिँ शिक्षा, त्यो खालको चाहिँ चेतना कार्यक्रम चाहिँ एउटा सञ्चालन र राज्यले लगानी गरेर सञ्चालन गर्न आवश्यक देख्छु म।
दाजु म तपाईँ मेरो खुदै दाजु हो होइन, गाउँको भयो, गाउँमै घटना भयो होइन। तपाईँ एउटा जनप्रतिनिधि जस्तो एउटा काँधमा बोकेको जनताको सेवा गरेर होइन, र तपाईँ प्रत्यक्ष एउटा सरकार पनि भन्नुपर्छ तपाईँलाई होइन।
हजुर हजुर।
तपाईँले यो बोलिरहँदाखेरि स्थानीय सरकारले के गरोस् यस विषयमा? एउटा 9 वर्षको बच्चा, अबोध बच्चा एउटा चार्जर लाउने क्रममा चाहिँ उहाँको अकल्पनीय चाहिँ घटना भयो होइन, त्यो एउटा दुःखदको कुरा हो।
मेरो सुझाव चाहिँ स्थानीय सरकार र सङ्घीय सरकार तिनवटै सरकार तहलाई चाहिँ अब अहिलेको स्थितिमा दिनौँ दिन यस्तो प्रकोपका कारण भव्यतव्य प्राकृतिक प्रकोप भनौँ, यो यस्तो कार्यक्रमलाई यस्तो खालको घटनालाई रोक्न एउटा चेतनामुखी कार्यक्रम समाजमा सञ्चालन गर्नुपर्छ। राज्यले त्यो बाटो हेरेर लगानी।
होइन, स्थानीय सरकारले गरोस् कि नगरोस्, यहाँ यो जस्तै नगरको छ नि, स्थानीय सरकारले गरोस् कि नगरोस् यो?
अनि सङ्घीय सरकारले यस्तो खालको एउटा कार्यक्रम बनाएर सबै प्रदेश र सबै स्थानीय तहहरूमा कार्यक्रम सञ्चालन गरोस्। त्यो कार्यक्रमले चाहिँ समाजमा रहेका महिला, यो मोबाइलको विषय मात्र नभएर जहिले पनि महिलाहरू चुलो चौकामा गरिरहने रहने हुँदा त्यहाँ राइस कुकरहरू हुनसक्छ। ती राइस कुकरमा चुहाट भएका ती करेन्टले पनि ज्यान लिन सक्छ। अर्को कुरा अहिले गाउँघरमा पनि स्थानीय तहमा पनि तपाईँको ग्यास चलाउने, ग्यासबाट चाहिँ खाना पकाउने, नास्ता बनाउने त्यस्ता खालका प्रविधिहरूको विकास हैन सँगसँगै त्यसरी सामाजिक हिसाबमा नि बढिरहेको हुँदा त्यसले कसरी चलाउन सकिन्छ, यसलाई चाहिँ कसरी सावधानी अपनाउन सकिन्छ र यिनीहरूबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने हिसाबले चाहिँ राज्यले सोचिदिँदा र त्यस्तो खालको कार्यक्रमहरू ल्याइदिँदा र सञ्चालन गरिदिँदा पक्कै पनि समाजमा त्यस्ता घटनाहरू न्यूनीकरण हुन सक्छ।
दर्शकबिन, अहिले म घाटमा छु। एउटा अबोध बच्चालाई चाहिँ करेन्ट लाग्यो, जहाँ चाहिँ एउटा मोबाइल चार्ज गर्ने क्रममा आँधी हुरी आगोको क्रममा आउने जाने त्यो लाइन त थाहा थियो, तर ती बच्चालाई थाहा थिएन कि कहाँ चाहिँ हात लाउनुपर्छ र कुन गलत दिशामा लाग्यो। हिँड्दै गरेको मान्छेको 81 होइन, त्यतिखेर चाहिँ उहाँको मृत्यु हुँदाखेरि यहाँ सबै रुवावासी छ र यो लुम्बु खोलामा चाहिँ हामी आएको छौँ। यहाँ हामीले लास हेरेको अनुसार पनि अब यहाँ होइन कुन चाहिँ हातमा होइन डढेको छ,
त्यो चाहिँ अब मैले नै राम्रो चाहिँ हेरिनँ, दैनी नै जस्तो लाग्यो।
दैनेछ
कति बजीको समयमा?
हजुर, यो ठिक ठ्याक्कै तपाईँको 5:45 बजीतिरको घटना हो यो।
5:45 बजीको घटना, साँझको घटना हो।
हजुर, साँझको। हजुर
अनि त्यो डढेको छ। अब यो पनि अब प्रशासनले त यो होइन अनुसन्धान त गरिरहेछ नै, यो फाल्टै छ।
हजुर
यसको हिसाबले पोस्टमार्टम पनि भएको छैन त, कहाँ पोस्टमार्टम गर्नु कहाँ लानुभयो?
हजुर हजुर। अहिले पोस्टमार्टम हामी तेह्रथुम म्याङडोङको सदरमुकाममा हामीले गरेर ल्यायौँ।
अनि प्रशासनले तपाईँलाई अनुमति दिएर यो लास जलाउनु भयो कि कसो
एकदमै प्रशासनले हामीले लास हामीले बुझाइसकेपछि मात्रै हामी यहाँ सत्कत हामीले गऱ्यौँ।
लास जलाउनु? ले बुझ्दाखेरि होइन जान्दाखेरि चाहिँ के छ भने एउटा बाउ आमाले सघाइरहेको ती बच्चा कति धेरै सघाउँथ्यो अरे क्या बच्चाले, दोकानमा ल्याउने ल्याउने के थियो तपाईँले देख्दाखेरि?
अब गाउँघरमा बच्चाको प्रायःजसो सबै बच्चाहरूले बाउआमाले सघाउने नै हुन्छ। त्यो जिम्मेवारी त्यो बच्चाले नै गरिरहेको नै थियो।
आमाबाउले कति दोकान यता असार पसार गर्ने 9 वर्षको बच्चाले होइन गर्ने, कति राम्रो बच्चाले नि त।
घाँसपात होइन, अलिक खाजापानी बनाउने सम्म पनि सहयोग गर्थ्यो बच्चाले।
आखिर पीडित बच्चा त उहाँको परि त पीडितै रहेछन्, हामीले बुझ्यौँ होइन।
हजुर,
त्यो माथि बाउआमाले सघाउने बच्चा, मानौँ एउटा दाहिने हात भाँच्यो जस्तै भएछ बाउआमालाई, त्यतिखेरको पीडा र त्यो पीडालाई सम्झेर तपाईँ कस्तो भन्न चाहनुहुन्छ?
एकदमै एकदमै त्यो सही। हामी एकदमै भावुक भएका छौँ। जुन वडावासी नै हामी विभोर छौँ, दुःखमा छौँ, शोकमा छौँ। अब यो शोकमा डुबेको अवस्थामा हामी शोकै मात्र मानेर नि भएन, अब आफैले सम्हालिनुपर्ने अवस्था नै देखियो है। अब बाँच्ने त गरी खानु नै पर्यो। अब पीडामा छन् उहाँको आमा, अब हामीलाई भन्दा पनि बढी चाहिँ पीडा बाउ आमालाई छ। त्यो पनि कान्छा छोरा, अब भर्खर 8-9 वर्षको बच्चा, 4देखि 5मा लागेको बच्चा, कक्षा 5मा लागेको बच्चा, त्यस्तो हुँदा कसको मन नदुख्ला र होइन, कसको मन नरोयाला, रुँदैन र होइन, त्यस्तो छ।
चारमा पढ्दै गरेको।
र पनि अब हामी यहाँ सद्गत गरिसकेपछि एक किसिमको हामी आफ्नै लिम्बू संस्कार संस्कृति अनुसारको परम्परा अब शुद्धिकरण गर्नेतिर हामी जान्छौँ।